दर्शकहरू, यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण स्थलमा रहेका छौँ। यति बेला नेपाली मिडिया यो क्रिकेट स्टेडियममा हिजो लागेको डोजरको विषयलाई लिएर निकै तातेको छ र हामी अहिले देखिरहेका छौँ, हामीले यहाँ देख्न पाउँछौँ कि हिजो बिहान 6 बजेको समयमा यहाँका स्थानीय नेताको नेतृत्वमा करिब 2 दर्जनभन्दा बेसी स्थानीयले आएर यहाँ चाहिँ डोजर चलाएका छन्। हामीले भन्न सक्छौँ कि यो डोजर यो टिनमा यो पर्खालमा लागेको होइन कि नेपाली जनताले मेहनतका साथ कमाएको पसिना माथि लगाएको हो र हामीले यो घटनाबाट सिङ्गो चितवनकै एउटा बदनामी गर्ने काम भएको आकलन पनि गर्न सक्छौँ आदरणीय दर्शकहरू। र हामी आज एका बिहानै आउँदै गर्दाखेरि यहाँ स्थानीयहरूको निकै ठुलो जमघट पनि छ, स्थानीयहरू बिचमा बाजाबाज पनि छ, स्थानीय बिचमा हामी हेर्न पाउँछौँ यहाँनिर केही आत्मग्लानि पनि छ र स्थानीयले भनिरहेका छन् कि यो हामीले अहिले देख्न सक्छौँ बाटो, यो बाटोलाई फराकिलो बनाउनुपर्छ। रङ्गशालाबाट करिब 1 किलोमिटरको टाढाको बाटो रहेको छ यो चाहिँ जाने बाटो। यो अहिले हामीले भनिएअनुसार 7 मिटरको बाटो छ, यसलाई 31 मिटरको बनाउनुपर्छ भनेर यहाँको स्थानीयको माग छ। तर यो मागलाई अलि फरक ढङ्गबाट माग गर्ने तरिका अलिकति गलत हुनाले गर्दाखेरि आज डोजर चलेको छ र यहाँको प्रहरी प्रशासनले, यहाँको स्थानीय तहले पनि यो घटनालाई निकै संवेदनशील भनेको छ र यो घटनाप्रति हामी सम्पूर्ण 3 करोड नेपाली नै एउटा खेद प्रकट गर्न चाहन्छौँ। र हामीले देखिरहेका यो दृश्यहरूले बताइरहेको छ कि दर्शकहरू, वास्तवमै एउटा दुःखद घटना यहाँ हुन पुगेको छ।
यस्तो नै गर्ने हो त।
हामीलाई गाउँले त 3 मिटर पनि त छोड्न चाहिरहेको छैन भन्ने कुरा छ।
त्यो मान्छेले भनेअनुसार 31 मिटर हुन्छ भनेपछि चाहिँ बल्ल अनि गाउँलेहरूले चाहिँ त्यो कुरो उठाएको हो। त्यो मान्छेले भनेअनुसार 31 मिटरको माग गाउँलेको होइन, 31 मिटरको हुन्छ भनेर चाहिँ उनको जग्गा जान्छ भनेर चाहिँ गाउँले विरोध गरेको।
मतलब 31 मिटरको हुँदाखेरि फाउन्डेसनले चाहिँ जग्गा नछोडी हामीमा छोड्ने भन्ने अर्को गाउँलेको तर तपाईँको मिडियामा अर्कै कुरा हो।
31 मिटर जानुभयो, 31 मिटर जानुभयो।
के हो भोलि जे जता पनि अर्थ लाग्ने हिसाबले हो कि के हो, त्यो पनि एउटा कुरा छ। फेरि हामीले महानगरपालिकाको तर्फबाट पनि अब स्वयं अब हाम्रो यही चितवन जिल्ला कार्यालय समितिको मान्य सदस्यज्यूको अब पनि अब पहलबाट अब प्रधानमन्त्री के अरे अर्थमन्त्री लगायत खेलकुद मन्त्रीहरूलाई पनि ल है रङ्गशाला भन्ने कुरा मैले प्रदेशमा पनि महानगरपालिकाको पहिलो योजना भनेको क्रिकेट रङ्गशाला हो, अरू अरू केही चाहिँदैन, क्रिकेट रङ्गशालाको लागि कति छुटाउन सक्नुहुन्छ छुटाउनुहोस् भनेर योजना आयोगको प्रदेशको उपाध्यक्षलाई पनि भनेको छु। अरू चाहिँदैन क्रिकेट रङ्गशालाको लागि भन्ने कुरा गरेको छु। उहाँले ल म एकदम यसलाई मैले बुझेको छु, यदि त्यस्तो पऱ्यो भने बुवाबाट फोन गर्न लाउनु पर्ला, नभए मैले नै गर्छु भनेर उहाँले लाग्नु भएको छ। सूचना आएको छैन। त्यो यो स्थितिबाट हामी अगाडि बढिराखेका छौँ भनेपछि हामी अब यो अब एकाध घटनाहरू घट्छन्, यस्ता खालका दुर्घटनाहरू हुन्छ, योबाट हामी कति पनि विचलित नहौँ म आग्रह गर्न चाहन्छु। विज्ञप्ति अलिकति सल्लाह गरेर गर्न पाएको भए हुन्थ्यो होला। अब अलि उहाँहरूलाई अलिक असहज परिस्थिति भएको भएर उहाँहरूलाई त्यो महसुस भएर त्यो गर्नुभयो, त्यसलाई पनि हामी अन्यथा नलिउँ। तर अब अलिकति हामी अब सबै विषयहरूलाई मध्यनजर गरेर यो दुर्घटनालाई अब एउटा शिक्षाको रूपमा लिएर होइन, एउटा शोकलाई अघि नै पनि भने शोकलाई शक्तिमा बदलेर हामी झन् नयाँ ढङ्गले अब अगाडि बढ्ने यो दिनमा हामी सबैलाई त्यो प्रेरणा मिलोस् म यो कामना गर्न चाहन्छु। र धुर्मुस-सुन्तली फाउन्डेसनलाई कति पनि विचलित नहुनुहोस्, हामी सबै खालको सहयोग गर्न तयार छौँ। अहिलेकै मितिदेखि बरु अहिले नै यो टिम सबै फिल्डमा जान पनि हामी तयार छौँ। अथवा कस्तो खालको योजना कार्यक्रम गर्ने हामी सानो टिममा बसेर कार्यक्रम अथवा योजना बनाएर पनि हामी अगाडि बढौँ। बिहान पनि स्वतःस्फूर्त ढङ्गले जनताहरू त्यहाँ सहभागी भएर 500-600को सहभागितामा यस्तो भन्ने कुराहरू पनि छ। हिजोको घटनामा त्यहाँकालाई एक दुईजना उनीहरूसँग टचमा रहेको मान्छेहरूलाई परिचालन गरे, कतिपय भ्रमित भएर हेर्न रमित भएर गयो होला, तर बाहिर बाहिर आयातित छन् त्यहाँनिर। यो एउटा नियोजित ढङ्गले गएका मान्छेहरू, एउटा प्लानमा गएका मान्छेहरू चाहिँ बाहिर वरपरबाट अब त्यो प्रकाश कँडेल भन्ने जो हो त्यसको अब भनाइमा उत्साहमा लागेर अथवा उसका नजिकका अब त्यस्ता खालका अब व्यक्तिहरू थियो होला, स्वार्थी।
झुन्डहरू तिनीहरूको नियोजित योजना हो। यो अरू कसैको पनि त्यस्तो खालको योजना अब भनौँ न नियोजित खालको योजना यो थिएन। यसलाई यही घटनाको रूपमा लिएर सबैलाई यही ढङ्गले बुझेर अगाडि बढाउनको लागि, अविचलित भएर अगाडि बढ्नका लागि जसरी पनि हामी क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवन जिल्लामा बनाइछाड्नेछौँ। अब यसलाई यतिकै छोडेर जाँदाखेरि हामी कसैको पनि भलो हुँदैन भन्ने कुराहरू राख्दै र यो छलफलमा सबै उपस्थित भइदिनु भयो राजनीतिक पार्टीहरू, अब प्रमुख जिल्ला अधिकारीज्यू, धुर्मुस-सुन्तली फाउन्डेसनका अध्यक्ष उपाध्यक्षज्यूहरू, विभिन्न मिडियाका साथीहरू, सबै उपस्थित महानुभावहरू, जसरी हामीले यहाँ प्रतिबद्धता आज जाहेर गरेका छौँ यही खालको व्यवहार आजकै मितिबाट हामीले व्यवहारमा फिल्डमा देख्न पाऊँ, म यही कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
23 बिघा। मान्छे त डेन्जरै रहेछ त्यो हिजोको। त्यो भत्काउने।
सुरु भयो कहाँ कहाँ पुग्दाखेरि कति
सम्भाउने काम भएको छ नि यसको।
देशभरको एउटा राष्ट्रिय गौरवको विषयसँग जोडिएको क्रिकेट रङ्गशाला बनाउने अभिभाराका साथ अगाडि बढेका धुर्मुस अब उनीहरूलाई कारवाही नभएसम्म र सार्वजनिक रूपमा सबैले प्रतिबद्धता नजनाएसम्म धुर्मुस सुन्तलीले काम अगाडि नबढाउने जनाएका छन्। अनिल ढकाल, चितवन।
एकचोटि चाहिँ के खबर भयो भने यहाँ चाहिँ बाटो साँघुरो भएको हुनाले त्यो बाटोको लागि चाहिँ अलिकति फराक गर्नु पऱ्यो भनेर चाहिँ यसरी भत्काएको छ एक साइडको चाहिँ भन्ने कुरा चाहिँ निस्क्यो। अनि त्यही होला भने वास्ता गरिएन, केही पनि थाहा भएन। अनि त्यसपछिबाट चाहिँ नि बेलुका चाहिँ आफ्नो आफ्नो काममा गइयो। बेलुका फर्केर आउँदाखेरिमा चाहिँ होइन त्यहाँ त पुरा चाहिँ उ गरेर डोजर लगाएर भत्काएको अरे भन्ने कुरा भयो। अनि त्यसो भएर बेलुका जाउँ त त्यसो भए हेर्न जाउँ भनेर अनि उतिखेर यहाँ आएँ। यहाँ आउँदाखेरिमा चाहिँ अनि मेयर पनि आएर रहेछ, मेयर आएर भाषण गर्दै रहेछ। अनि हाम्रो गृहमन्त्री पनि आउनुभएको थियो क्या सायद, अनि आएर भाषण गर्दै रहेछ। अनि हामीहरू आएँ, आएर आएपछि यसो यताउता हेर्दाखेरिमा यो साह्रै नराम्रो काम गरेको देखियो। आखिरीमा चाहिँ 5 बजेको टाइममा आएर चाहिँ यस्तो गरेको अरे, डोजरले यस्तो गरेको अरे भन्ने कुरा भयो। अनि त्यही कुरा बुझियो। त्यसपछिबाट चाहिँ अनि यस्तो काम गर्दाखेरि पनि यहाँको स्थानीय जनताले कसैले पनि केही पनि कुरा गरेन भनेर भनियो। भनेर भन्दाखेरिमा चाहिँ खै अब एक दुईजना साथीहरूले चाहिँ कुरा निकालेको थियो, कसैले भनेको कुरा पनि यहाँ चाहिँ हुँदैन। त्यस कारणले चाहिँ नि यदि चाहिँ सिडिओले भने पनि हामी चाहिँ मान्दैनौँ यो कुरो। रेणु दाहाल आयो भनेदेखि चाहिँ नि बरु चाहिँ नि भन्न उ गर्न सकिन्छ, नत्र भने यहाँ चाहिँ कसैले भनेर हामी टेर्दैनौँ भनेर भन्यो अरे, सुनेको कुरा।
कसले भन्यो त्यस्तो चाहिँ? त्यो चाहिँ कसले भन्यो?
खै अब त्यो भन्ने मान्छे यहाँ काम गराउने मान्छे को हो, त्यसले भन्यो अरे।
ए अँ
अनि त्यसपछिबाट चाहिँ अब त्यसो हो भनेदेखि चाहिँ नि यो त सानोतिनो उसले त काम त भएको छैन भन्ने कुरा भयो। अनि त्यही कुरामा चाहिँ यहाँ खैलाबैला भयो, एकछिन भाषण सासन गरे। उनीहरूले चाहिँ जो भए पनि जुन पार्टीको भए पनि हामीले चाहिँ कारवाही गर्छौँ भनेर चाहिँ अब त्यही कुरा गरे, भाषण सासन गरे। अनि बेलुका चाहिँ नि अनि हामीहरू सबै चाहिँ उठेर गइयो।
यो भत्काउने चाहिँ यहीँका स्थानीय थिए कि कहाँका मान्छे थिए तिनीहरू?
खै अब भत्काउने मान्छे त यहीँको मान्छे भनेर भन्छन् होइन।
जग्गाहरू त उहाँकै हो के अरे यो बाटो?
अब धेरैजसो मान्छेले चाहिँ कुरा गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ यो सायद उहाँ चाहिँ माओवादीमै लाग्नु भएको छ कि के हो जस्तो लाग्छ।
प्रकाश कँडेल।
प्रकाश
प्रकाश कँडेल।
कँडेल भनेर चाहिँ हल्ला चाहिँ त्यो सुनाएको छ। अब त्यो आफूले देखेको त होइन, तैपनि चाहिँ कुरा चाहिँ अब नभइकन त त्यसै त भनेन होला।
यत्रो भत्काउँदाखेरि अनि यहाँको प्रशासनहरू कोही पनि आएको थिएन अरे, एक डेढ घन्टापछि मात्रै आयो अरे।
त्यही त मेरो भनाइ त्यही हो। यत्रो भत्काउँदाखेरिमा यहाँ त एक दुईजना पुलिस थियो होला अथवा स्थानीय मान्छेहरू पनि थियो होला, कमसेकम उनीहरूले चाहिँ अलिकता उ त गर्नुपर्ने थियो, कुरा त गर्नु परेको थियो। यत्रो गाउँलेहरूलाई चाहिँ ल यहाँ त यसो भएको छ, ल साथीहरू सहयोग गर्नु पऱ्यो भनेर भनेको भए त हामी त सबै आउँछौँ नि त सहयोग गर्नलाई। अझ पनि हामीले चाहिँ काम गर्नु पऱ्यो भनेदेखि चाहिँ ल हिजो भत्कायो आज यसले चाहिँ बनाइदिने भनेर हिजो चाहिँ यहाँका नेताहरूले चाहिँ ल यसो गर्नु पऱ्यो साथीहरू ल आउनुहोस् त भनेर भन्यो भने हाम्रो गाउँले सबै आउनु, यहाँ अहिले भर्खर तयारी हुन्छ यो गर्ने हो भने। तर यो चाहिँ यसको चाहिँ अगाडि बढ्ने को
त्यो के कारण भत्काइयो जस्तो लाग्छ तपाईँलाई?
खै हजुर, अब यो कुरा त मलाई थाहा हुँदैन होइन।
सुन्नु, तपाईँ यहाँको स्थानीय पब्लिक हो होइन, तपाईँले उहाँहरूलाई चाहिँ सुरुमा त्यसरी घडा राखेर स्वागत गर्नुभयो होइन, खुसियाली मनाउनु भयो।
हजुर, होइन, यो मान्छे साँच्चै भनौँ भनेदेखि चाहिँ नि यो मैले नाम सुनेको मात्रै, स्पष्ट रूपमा यही मान्छे भनेर मैले अझ ठहराउनु पनि सक्दिनँ, किनभने आजभोलिको केटाहरू अलिकति चिन्न पनि गाह्रो हुन्छ होइन।
तपाईँले पछि थाहा भयो, यो भत्केपछि थाहा भयो?
म पछि थाहा पाएको, बेलुका थाहा पाएको। बिहान चाहिँ यो बाटोको लागि चाहिँ यसरी भत्काएछ भन्ने, बाटो फराक गर्नको लागि भत्काएछ भन्ने कुरा मात्रै भयो। अनि पछि कुरा बुझ्दै जाँदा बेलुका आउँदाखेरिमा त मलाई चाहिँ मेरो छोरा युकेबाट मलाई फोन गर्यो, होइन बा त्यहाँ त यसरी चाहिँ यस्तो यस्तो भएको छ अरे, अनि के भएको त्यो, ल यो कुरा भन्नुहोस् त भनेर मलाई खबर गर्यो। म त दङ्ग लागेँ, आच्छी हामीले यहाँ थाहा पाएको छैनौँ, मेरो घर यो डोरियामा पर्छ, यो चोकमा पर्छ, थाहा पाएको छैन, यति कुरा मात्रै थाहा पाएको हो। तर चाहिँ छोराले त्यहाँ थाहा पाएर मलाई फोन गरेको छ, होइन त्यसो म त हेर्न जान्छु ल, म हेर्न त्यहाँ गएर अनि त्यहाँ बुझेर अनि म चाहिँ के भएको रहेछ भन्ने कुरो म खबर गर्छु भनेर अनि आएर अनि त्यहाँ चाहिँ कुराकानी गरेर अनि यस्तो यस्तो भएको रहेछ भनेर चाहिँ मैले त्यहाँ खबर पठाइदिएँ।
हस् त।
घटना चाहिँ अब त्यो देख्दाखेरि बाटोको इस्यु उठे तापनि यो एउटा नियोजित हिसाबमा परियोजना घोषणा भएर निर्माण स्थलमा हामीले काम अगाडि बढाइरहँदाखेरि त्यो भित्र केही स्वार्थ जोडिएका, जोड्न खोजेका, व्यक्तिगत स्वार्थ जोड्न खोजेका चाहिँ व्यक्तिहरूको एउटा झुन्डबाट यो घटना घटेको हो। र यो हिजो मात्रै भन्दा पनि यो लगभग लगभग 3 महिनादेखिकै यो चाहिँ तयारीका साथ चाहिँ यो घटना चाहिँ घटाउनका लागि चाहिँ उहाँहरू सक्रिय हिसाबमा चाहिँ अगाडि बढ्नु भयो जस्तो देखिन्छ। र विशेष गरी म आफै प्रत्यक्षदर्शी, म मेरै आँखाकै अगाडि यो घटना घटिरहेको हुनाले चाहिँ यस्तो थियो कि हामी त्यहाँ प्रतिपादमा उत्रेका थियौँ हाम्रो फाउन्डेसनको तर्फबाट भनेदेखि त्यहाँ मानवीय क्षति पनि हुने देख्थेँ मैले होइन। हेर्दा हेर्दै देख्दा देख्दै चाहिँ एकदमै त्यो एउटा अराजक भिड आएर चाहिँ वरदेखि परसम्म लगभग 1 किलोमिटर जति चाहिँ त्यहाँको चाहिँ जस्ताले हामीले घेरेको बारदेखि लिएर त्यसै गरी त्यो विश्वविद्यालयले चाहिँ तारको जुन घेराबन्दी गरेको छ त्योदेखि लिएर त्यहाँको बोट बिरुवा रुखदेखि लिएर सबै ढाल्ने हिसाबमा सबै चाहिँ त्यो सिद्धाइदिनुपर्छ त्यो एरियाको भन्ने हिसाबमा त्यो गरिएको थियो। र यसरी चाहिँ त्यो घटना घट्यो र त्यो दृश्य देख्दाखेरि चाहिँ साँच्चीकै मन त्यतिखेर रोयो कि हामी स्वदेशमा विदेशमा हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई आफै प्रत्यक्ष उपस्थित भएर अथवा अनुपस्थितिमा पनि यति धेरै हामीप्रति सद्भाव राखेर चाहिँ धुर्मुस सुन्तलीको अभियान होइन कि आफ्नो अभियान हो, हाम्रो अभियान हो, देशभक्त नागरिकको अभियान हो, देशको आवश्यकताको गौरवको परियोजना भनेर सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको रगत पसिना, विशेष गरी त्यो पसिना चाहिँ अझ बढी भन्नु पर्दाखेरि जहाँ हामीले संरचना बनाएको छौँ धेरैभन्दा धेरै त विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीले गरेको सहयोगले हामीले त्यो जस्ताले घेरिरहेका छौँ, संरचना बनाएका छौँ। त्यो माथि चाहिँ डोजर प्रयोग भइरहेको छ, त्यो पसिनामाथि त्यो रगतमाथि चाहिँ यसले चाहिँ डोजर प्रयोग गरेर चाहिँ त्यसलाई पेलेर मिचेर दबाएर चाहिँ सोचिरहेको छ भन्ने हिसाबमा चाहिँ मलाई एकदमै नरमाइलो फिल भयो होइन। यहाँको प्रशासनदेखि लिएर सबैलाई हामीले अवगत गरायौँ नि त्यो अवधिमा जसलाई गराउनु पर्थ्यो। केही चाहिँ हामीले अवगत गराउनका लागि आफैलाई पनि डर र त्रासको स्थिति पनि त्यो भित्र थियो, किनभने हाम्रै फाउन्डेसनको चाहिँ कर्मचारीले खिचिएको तस्बिरलाई चाहिँ लखेटी लखेटी चाहिँ कार्यालय परिसरभित्र छिरेर कोठामा लगेर चाहिँ धम्कीपूर्ण तरिकाले चाहिँ त्यसलाई डिलिट गर भनिएको थियो। त्यहाँ दुईजना सुरक्षाकर्मी हुनुहुन्थ्यो, दुईजना सुरक्षाकर्मीमध्ये एकजनाले खिचेको फोटोलाई पनि जबरजस्ती त्यो झुन्डले चाहिँ डिलिट गर्न लागेको थियो त्यहाँ फोटो है।